नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले बनाउँदैछु मुस्ताङको सीमीको दाल। यो दाल एकदमै मिठो हुन्छ। हजुरहरूले यसै गरेर जुन पनि सीमीको दाल बनाउन सक्नुहुन्छ। यो चाहिँ कहिलेकाहीँ अल्छी लागेको बेलामा राइससँग यत्तिकै दाल र राइस मात्रै खाँदा पनि मिठो हुन्छ। त्यसको लागि सुरुमा सीमीको दाल लिने। मैले चाहिँ मुस्ताङको सीमीको दाल लिएकी छु। यसलाई पखालेर भिजाउने, लगभग कम्तीमा 1 घन्टा, नभए टाइम छ भने 8 घन्टा भिजाएर राख्ने। भिजिसकेको दाललाई कुकरमा राखेर जति दाल त्यति पानी राख्ने अनि स्वादअनुसार नुन, बेसार अनि अदुवा कुटेको राखेर बिर्को बन्द गरेर 2 देखि 3 सिटी सानो आगोमा लगाउनु पर्छ। अब कुकरबाट आफै हावा जान दिने। यता कराईमा घिउ तताउने, घिउमा एकदमै मिठो टेस्ट आउँछ। अनि अदुवा, लसुन, हरियो खुर्सानी काटेर यसलाई एकछिन फुराउनु पर्छ। काटेर राखेको प्याज राख्ने। प्याज राखिसकेपछि यो प्याजलाई मजाले भुट्नुपर्छ। थोरै नुन राखियो भने प्याज छिटो डन हुन्छ। यो नुन चाहिँ हामीले अलरेडी दालमा पनि राखेको भएर एकदमै थोरै मसलाको लागि मात्रै राख्नुपर्छ। मैले आधा चम्चा जति मात्रै राखेकी छु। अब यो सबै कुराहरूलाई लगभग 4-5 मिनटसम्म यसै गरी चलाइ चलाइ फ्राई गर्नुपर्छ, जबसम्म यो प्याज लाइट ब्राउन कलरको हुँदैन। मैले यहाँ छ्यापी पनि हालेँ। हजुरहरूसँग जिम्मु छ भने जिम्मु राख्दाखेरि पनि हुन्छ। विदेशतिर चाइब्स भनेर सुपरमार्केटहरूमा पाइन्छ। यसलाई पनि मजाले प्याज सँगसँगै फ्राई गर्नुपर्छ। अब यो लगभग लगभग लाइट ब्राउन कलरको हुन थालिसकेको छ। अब यसमा 1 चम्चा जिरा धनियाँको पाउडर राख्ने। मैले बेसार चाहिँ राखिनँ, किनकि मसलामा पनि थोरै बेसार छ अनि अलरेडी दालमा बेसार राखेको भएर मैले बेसार राखिनँ। अब यसलाई एकैछिन लगभग 30 सेकेन्ड जति चलाएपछि टमाटर राख्ने। टमाटरलाई पनि मजाले पकाएर गलाउनु पर्छ। हाम्रो सिटीको हावा पनि गइसकेको छ, कुकरको हावा। अब दाल मजाले पाकेको छ। यो टमाटर पकाउँदाखेरि थोरै पानी राखेर पनि पकाउन सक्नुहुन्छ, जसले गर्दाखेरि मसला जल्दैन। अब यहाँ हाम्रो टमाटरले पनि सबै तेल छोडिसकेको छ, त्यसको मतलब मसला भइसक्यो, भुटिसकेको छ। अब पकाएर राखेको दाल राख्नुपर्छ यसमा। अब यो दाल राखिसकेपछि मजाले चारैतिर यो सबै मसलाहरू घोल्ने गरेर चलाउने अनि लगभग 5 मिनट पाक्न दिनुपर्छ यसलाई। पाकिसक्यो भने यसको टेस्ट एकदमै मिठो आउँछ। यतिको भएपछि हाम्रो दाल रेडी भयो। हाम्रो फर्स्ट तड्का लगाइसक्यो हामीले। अब सेकेन्ड तड्का पनि लगाउँछौँ। त्यसको लागि एउटा सर्भिङ डिसमा यो सबै दालहरूलाई निकाल्नुपर्छ। यो दाल सबै भइसकेपछि अब सेकेन्ड टेम्परिङको लागि मैले थोरै घिउ राखेँ अनि जिरा फुराएर सुकेको खुर्सानी फुराएँ। हजुरहरूसँग जिम्मु छ भने जिम्मु फुराउँदाखेरि पनि हुन्छ। अब यो टेम्परिङ गर्ने, हल्का चलाएपछि हाम्रो दाल खानको लागि रेडी भयो।